ए झिलिमिली लाहोरको सहर घुम्न तिमलाई छैन र बैसा भेलैमा घुमौली लाहोर जाम्बोरेलैमा। लाहोरको सहर घुम्न तिमलाई छैन र बैसा भेलैमा घुमौली लाहोर जाम्बोरेलैमा।
अलिकति डिजिटल सिस्टमले गर्दाखेरि अनि फेरि यो हल पनि हामीले पार्टिसन गर्नु पऱ्यो, अलिक बेसी हाम्रो खर्च भयो। यो सबै हल थियो, पुरै हल थियो, हामीले पार्टिसन गरेर 3-4वटा बनाएको छौँ। अनि त्यो भएको हुनाले हाम्रो 25को हाराहारीमा पुग्दैछ। अब
25 लाखमा चाहिँ अलिफ खानले स्टुडियो खोल्नुभयो।
खोल्नु भयो। मैले मेरो आफ्नो आफूले जानेर मेरो दिमागले जान्दासम्म मैले त्यस्तो गरेको जस्तो लाग्दैन। अब के अरे लाइभ दोहोरीलाई गलत प्रयोग डलरकै हिसाबले प्रयोग गर्नेहरूलाई केही पनि भन्न सकिँदैन, उहाँहरूले आफूले जसरी बुझ्ने हो त्यसरी नै गर्ने हो। तर यही लाइभ दोहोरीलाई, यही गीत सङ्गीतलाई राम्रो तरिकाले अगाडि बढाएको दाइ दिदीहरू हुनुहुन्छ त उहाँहरूलाई यसलाई चाहिँ अब चाहिँ के अरे बाइकआउट गर्नुपर्छ है भन्ने खालको ग्रुप थियो कि मेरो बारेमा मिटिङ गर्ने, अनि यसलाई चाहिँ गाउन बोलाउनु हुँदैन, यो स्टुडियोमा जानु दिनु हुँदैन यसलाई भन्ने खालको ग्रुपले पनि त्यस्तो खालको हल्ला गर्दाखेरि किन मलाई बाहिर जानु पऱ्यो त, म आफै एउटा आफ्नो बनाएर त गर्न सक्छु, त्यो हिसाबले पनि गरेको। र मेरो अन्य स्टुडियोमा गएर गाइन्थ्यो, पारिश्रमिक लिएर हिँडिन्थ्यो। अनि फेरि पछिल्लो समय 2 महिनाको ग्यापमा मैले ठ्याक्कै बाहिरको रोकेको छु, किन भन्दा अब आफ्नै खुल्दैछ, आफ्नै खुल्दै भएपछि आफ्नोबाट काम गरिन्छ। बाहिर ठ्याक्कै बन्द गरिदिइसकेपछि अब यतातिर अब आफ्नोलाई कसरी यो सम्हाल्नु पऱ्यो, यो विशेष गरी मेरो आफ्नो पर्सनल युजको लागि भन्दा पनि हुन्छ। फेरि यो ठ्याक्कै अन्य स्टुडियो जस्तै एकदमै मजाले के अरे जस्तो पनि गर्न पाइने जे पनि गर्न पाइने खालको चाहिँ होइन यो स्टुडियो। घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कतै आत्महत्या पनि हो कि भन्ने, के अरे हत्या हो कि भन्ने खालको चाहिँ छ। धेरै कुराहरू हत्यातिर के अरे प्रकृतिहरू मिल्न जान्छ हत्या हो कि भन्नेमा। अब हिजो फेरि रिपोर्ट आइसकेपछि अब त्यो रिपोर्टले नै आत्महत्या र हत्या भनेर त त्यो त्यतिले त फाइनल हुँदैन। के अरे सुसाइड गरेको, डोरी लगाएर सुसाइड गरेको भन्ने चाहिँ कन्फर्म भयो, तर प्रकृति हेर्दाखेरि कतै हत्या हो कि भन्ने खालको चाहिँ छ। अब यसरी चाहिँ मैले त के अरे सबै कुराहरू त अध्ययन गरेको त छैन, भर्खरै आउँदै गरेको। हुन त उहाँको सङ्घर्ष धेरै धेरै छ, पहिल्यैदेखि छ। अब अहिले त उहाँको मृत्यु पछि अब मान्छेले चासो राख्न थालेर के अरे हाम्रा मिडियाका साथीहरूले अलिकति ध्यान दिन थाल्नुभयो, केही हाम्रा सङ्गीतकर्मी साथीहरू यही क्षेत्रका साथीहरूले बल्ल अलिक चिन्नुभयो, बल्ल ध्यान दिन थाल्नुभयो। तर उहाँको सङ्घर्ष धेरै पहिल्यैदेखिको हो। त्यो हिसाबले साङ्गीतिक क्षेत्रलाई त प्रत्यक्ष रूपमा धेरै घाटा परेको छ होइन। एउटा सम्भावना बोकेको, सम्भावना के अरे गाएर अब मिठो स्वरको एउटा धनी व्यक्ति गुम्दाखेरि त अब घाटा त यसै नै पर्छ। प्रकृति हेर्दाखेरि मैले मेरो बुझाइमा हत्या हो कि जस्तो लाग्छ, तर यसै भन्न चाहिँ सकिँदैन। भोलि फेरि अध्ययनले के बताउँछ, अनुसन्धानले के बताउँछ भन्ने कुरा हो। गीत सङ्गीत क्षेत्रले एउटा राम्रो सिर्जना चाहिँ गुमाएको छ। त्यो के अरे अब गीत सङ्गीत क्षेत्रकै लागि, इन्डस्ट्रीको लागि नै एउटा घाटाको के अरे महसुस भएको मैले चाहिँ फिल गर्छु, त्यो महसुस गर्छु।
जुग जाने पिरती भयो विफल, के गुनासो गर्नु र निजसँग पाएर नि गुमाएको चिजसँग बर पिपला। जोग जाने पिरती भयो विफल।
81 त्यो बिहान चाहिँ मैले चाहिँ थाहा पाएँ। थाहा पाइसकेपछि मैले कतै त्यही बहिनी त होइन भनेर सर्च गरेर हेरेको, उहाँ नै रहेछ। उहाँको त्यो स्ट्याटस देखेँ मैले। त्यति बेलासम्म बित्नुभयो अरे भन्ने चाहिँ खबर आएको थियो, तर को हो भनेर चाहिँ के अरे कन्फर्म थिएन। अब त मेरो आफ्नो स्टुडियो छ, आउनुहोस् यहाँ आएर गाएर जानुहोस् भन्न त पाउँछु। अब मैले यहाँ यो स्टुडियो व्यावसायिक मात्र नभएर यहाँनिरबाट नयाँ भाइ बहिनीहरूले, दाइ दिदीहरूले पनि एउटा के अरे मौका पाउने एउटा प्लेटफर्म बन्छ। अब यो मैले त्यो सोचले पनि के अरे गरेको हो यो काम।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र सेलेब नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, आज हामी यति बेला चर्चित लोक तथा दोहोरी गायक अलिफ खानको स्टुडियोमा चाहिँ आएका छौँ। कतिलाई थाहा पनि छ र कतिलाई थाहा पनि छैन, उहाँले चाहिँ भर्खरै मात्रै स्टुडियो खोल्नु पनि भएको छ। के कति लागतमा खोल्नु भएको छ, स्टुडियो खोल्नुको कारण के हो, हामी यी विषयमा रहेर चाहिँ कुराकानीहरू गर्नेछौँ र आज चाहिँ हामी उहाँको स्टुडियो भिजिट पनि गर्नेछौँ। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्दै स्टुडियो विशेष कुराकानी गर्नेछु भन्दै यति बेला चाहिँ म गायक अलिफ खानलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
र आज चाहिँ हामी पहिलोपटक होला यो स्टुडियोमा चाहिँ आएका छौँ होइन। तपाईँले भर्खरै मात्रै लाइभ दोहोरी पनि सञ्चालन गर्दै पनि हुनुहुन्छ, सरसर्ती हामीले दर्शकलाई देखाइसकेका छौँ। कहिलेदेखि चाहिँ यो स्टार्ट गर्दै हुनुहुन्थ्यो?
यो अब भोलि चाहिँ हामी यसको ट्रायल गर्छौँ, अनि त्यसपछि एक दुईवटा उहरू फाइलहरू मिक्सिङ गरेर हेर्छौँ, आउटपुट कस्तो आउँछ, अब क्वालिटी कस्तो आउँछ। अब हाम्रो सबैभन्दा मेन फोकस चाहिँ हामी क्वालिटीमा चाहिँ भर परेको हो। हामीले चाहिँ अरूले भन्दा फरक क्वालिटी दिने, राम्रो क्वालिटी दिने हाम्रो त्यो हो हाम्रो उद्देश्य। तर हामीले जति सोचेको छौँ त्यति निकाल्न सक्छौँ कि सक्दैनौँ भनेर भोलि चाहिँ एकचोटि ट्रायल गर्छौँ। भोलि नै हाम्रो त्यो अब रिजल्ट आइहाल्छ, कतिको आउँछ क्वालिटी भन्ने कुरा। क्वालिटीमा फेरि अब आफूमा पनि भर पर्छ। हामीले सक्दो प्रयास गरेर अब के अरे टेक्नोलोजीको जमाना छ, अलिकति अपडेट भएर अरू अन्य स्टुडियोहरूभन्दा हाम्रो स्टुडियोमा अलिकति फरक डिजिटल सिस्टमले चाहिँ हामीले त्यो गरेको छौँ। अरू स्टुडियोमा नभएको चिजहरू युज गरेको छौँ। अब त्यो फरक चिज युज गरिसकेपछि आउँछ कस्तो भन्ने त कौतूहलता त भइहाल्छ। अनि त्यो म आफैलाई पनि त्यो रिजल्ट हेर्न मन छ। त्यो भएर भोलि चाहिँ हामी ट्रायल गर्छौँ र अनि पर्सिबाट हामी अब लगभग धमाधम काम सुरु गर्छौँ।
जस्तो स्टुडियो हेर्दाखेरि चाहिँ एकदमै धेरै राम्रो छ, एक्स्ट्रा पनि रहेको छ होइन स्टुडियो। यो कन्सेप्ट चाहिँ कसरी आयो त, यस्तो खालको बनाउनु पर्छ जस्तो हामी अहिले पछाडि भित्तामा बसिरहेका छौँ, यो कुनै गाउँमा गएर बोलिरहेको जस्तो हामीलाई आभास हुन्छ होइन।
एकदम
एकदमै धेरै राम्रा छन् यहाँका भित्ताहरू, कसरी आयो यो सोचाइ?
यो सबै कस्तो भने एउटा दोहोरी लाइभ दोहोरी भइसकेपछि, हुन त लाइभ दोहोरी होइन, अब यहाँ व्यक्तिहरूले फरक फरक अनुसारले भन्नुहुन्छ, यो रेकर्डेड दोहोरी हो। यहाँ आइसकेपछि दोहोरी अब के अरे आफ्नो तरिकाले फ्लेक्सिबल अनुसारले गाउन पाइन्छ। यो लाइभ दोहोरी चाहिँ होइन। यहाँ जति पनि अब यो नेपालमा खुलेका छन् त्यो लाइभ दोहोरी लाइभ दोहोरी भनिन्छ, तर लाइभ दोहोरी होइनन्, कुनै पनि रेकर्डेड दोहोरी हुन्। तर यहाँनिर आइसकेपछि अब हाम्रो संस्कृति झल्किने, अब लोक संस्कृति झल्किने गीतहरू गाउने, लोकगीतहरू गाउने ठाउँ भइसकेपछि यो अलिकति टिपिकल देखिनुपर्छ, गाउँले परिवेशको देखिनुपर्छ भन्ने हिसाबले चाहिँ यो मैले नै चाहिँ यिनी कुराहरू चाहिँ मैले नै उ गरेको हो। अब यो गाउँको घरहरू, डाँडा पाखा, हरियाली चाहिँ त्यो हिसाबले राखेको। यो पनि सबै फेरि पैसा तिरेर किनेको फोटोहरू हो। यो जम्मै उसबाट डलर तिरेर किनेको। अब यो हामी यो मिसयुज गर्न पाइँदैन नि त, सबै किनेर चाहिँ निकालेको फोटोहरू हो। कन्सेप्ट मेरै हो भन्दा नि भयो भाइहरू, अब सबैजना मिलेर यस्तो राखौँ न यस्तो राखौँ न भन्ने हिसाबले चाहिँ राखेको हो, एउटा गाउँले परिवेश देखाउनलाई चाहिँ।
लगानी चाहिँ ठ्याक्कै कति हाल्नुभयो? जस्तो पछिल्लो समय धेरै जस्ता लोकदोहोरी गायक गायिकाहरूले चाहिँ यो लाइभ दोहोरी रेकर्डिङहरू चाहिँ खोल्ने चाहिँ प्रचलन पनि एकदम धेरै बढेको छ, त्यही मध्ये अलिफ दाई पनि अहिले पछिल्लो समय पर्नु पनि भएको छ। ठ्याक्कै लगानी कति लाउनु भयो?
ठ्याक्कै लगानी चाहिँ अब हाम्रो अलिकति के अरे टेक्नोलोजी अलिकति भनौँ न डिजिटल हिसाबले हेर्दाखेरि चाहिँ अलिकति हाम्रो बढेको हो, नत्र भने अरू अरू स्टुडियोको हिसाबले जान्थ्यौँ भने हाम्रो 10-12 लाखमै सकिन्थ्यो। अन्य अन्य स्टुडियोको हिसाबले जान्थ्यौँ भने हाम्रो 10-12 लाखमै हाम्रो सबै कम्प्लिट हुन्थ्यो। अलिकति डिजिटल सिस्टमले गर्दाखेरि अनि फेरि यो हल पनि हामीले पार्टिसन गर्नु पऱ्यो, अलिक बेसी हाम्रो खर्च भयो। यो सबै हल थियो, पुरै हल थियो, हामीले पार्टिसन गरेर 3-4वटा बनाएको छौँ। अनि त्यो भएको हुनाले हाम्रो 25को हाराहारीमा पुग्दैछ अब।
25 लाखमा चाहिँ अलिफ खानले स्टुडियो खोल्नुभयो।
खोल्नु भयो।
आनन्द कतिको लाग्दो रहेछ? अब आफ्नै स्टुडियो छ, अब जिम्मेवारी अझै बढेको महसुसै हुन्छ कि हुँदैन?
एकदम एकदम अवश्य पनि। अब हिजोका दिनमा अब अरू अन्य स्टुडियोमा गएर गाइन्थ्यो, पारिश्रमिक लिएर हिँडिन्थ्यो। अनि फेरि पछिल्लो समय 2 महिनाको ग्यापमा मैले ठ्याक्कै बाहिरको रोकेको छु, किन भन्दा अब आफ्नै खुल्दैछ, आफ्नै खुल्दै भएपछि आफ्नोबाट काम गरिन्छ। बाहिर ठ्याक्कै बन्द गरिदिइसकेपछि अब यतातिर अब आफ्नोलाई कसरी यो सम्हाल्नु पऱ्यो। यो विशेष गरी मेरो आफ्नो पर्सनल युजको लागि भन्दा पनि हुन्छ। फेरि यो ठ्याक्कै अन्य स्टुडियो जस्तै एकदमै मजाले के अरे जस्तो पनि गर्न पाइने, जे पनि गर्न पाइने खालको चाहिँ होइन यो स्टुडियो। यसमा चाहिँ अब कोही आउनुहुन्छ भने नो पनि भन्दैन, के अरे ठिक छ, उहाँहरूलाई युज गर्न पनि दिन्छौँ। तर यहाँ चाहिँ हाम्रो चाहिँ अब 8वटा 9वटा च्यानल त हाम्रै छ।
8वटा 9वटा च्यानल त रेगुलर हाम्रो काम भइरहेको छ, हामीलाई बाहिरबाट काम नआए पनि हामीलाई कुनै फरक पर्दैन। तर कतिपय सिचुएसनमा कस्तो हुन्छ भने हाम्रो एउटा जिम्मा लेखिदिनुहोस् न, हाम्रो पनि गरिदिनुहोस् न, एउटा एपिसोड हाम्रो पनि गरिदिनुहोस् भन्ने धेरै म्यासेजहरू आएको हुन्छ, जिम्मेवारी आएको हुन्छ। पहिला पहिला अन्तै लगेर गर्नु पर्थ्यो, ती कामहरू यहाँ लिएर आएर गरिन्छ। र कतिपय हाम्रै कलाकार मित्रहरू, हामीसँगै काम गर्ने कलाकार मित्रहरू, उहाँहरूलाई पनि के अरे यहाँनिर लिएर आएर समावेश गरिन्छ। जसरी बाहिर उहाँहरूले चर्को मूल्य तिर्नुभएको थियो, त्यो उहाँहरूको लागि पनि अब पर्दैन। अब के अरे म पनि एउटा कलाकार भइसकेपछि उहाँहरूको के अरे समस्या मैले पनि बुझ्नुपर्छ। उहाँहरूलाई अब सहज कसरी हुन्छ र विशेष गरी यहाँनिरबाट आएर नयाँ व्यक्तिहरू, क्षमता भएका व्यक्तिहरूले चाहिँ यो ठाउँलाई चाहिँ प्लेटफर्म बनाउने हो। मेरो सोचाइ चाहिँ त्यो हो। किन भन्दा धेरै म्यासेज आउँथ्यो, अलिफ दाई हामीलाई सपोर्ट गर्नु न, मलाई सपोर्ट गर्नु न भन्ने खालको थुप्रै म्यासेजहरू आउँछ। तर सपोर्ट त गर्ने कहाँ लगेर गर्ने, के अरे एउटा ऊ थिएन नि त मसँग, एउटा साधन, एउटा स्रोत थिएन नि त। अब त मेरो आफ्नो स्टुडियो छ, आउनुहोस् यहाँ आएर गाएर जानुहोस् भन्न त पाउँछु। अब मैले यहाँ यो स्टुडियो व्यावसायिक मात्र नभएर यहाँनिरबाट नयाँ भाइ बहिनीहरूले, दाइ दिदीहरूले पनि एउटा के अरे मौका पाउने एउटा प्लेटफर्म बन्छ। अब यो मैले त्यो सोचले पनि के अरे गरेको यो काम। मेरो मेन चाहिँ फोकस चाहिँ नयाँ सिर्जनालाई चाहिँ, नयाँ एउटा के अरे व्यक्तिहरूलाई चाहिँ, भाइ बहिनीहरू, दाइ दिदीहरूलाई चाहिँ एउटा अवसर दिने हिसाबले पनि गरेको हो। उहाँहरूले पनि अब नयाँ भाइ बहिनी दिदी दाइहरूले पनि अब अवसर पाउने एउटा चाहिँ मबाट हुने सहयोग चाहिँ पाउनुहुन्छ।
सोचाइ चाहिँ कसरी आयो त लाइभ दोहोरी खोल्नुपर्छ अब मैले होइन, सधैँभरि अरूकोमा मात्रै गाएर हुँदैन भन्ने त्यो सोचाइ चाहिँ कसरी आयो त?
सबैभन्दा प्रब्लम मेरो चाहिँ के भने, मैले भने नि म्यासेजहरू धेरै आउने कि दाइ हामीलाई सपोर्ट गर्नु पऱ्यो, तपाईँसँग गाउन मन छ भनेर भन्ने। अनि मैले बाहिर के अरे अब मौका दिनलाई पनि मैले बाहिर अरू कसैको स्टुडियो मैले चाहिँ बुक गरेर अनि दिनुपर्ने त्यस्तो खालको माहौल थियो। अनि त्यहाँनिर गर्दा 50-60 हजार 70-80 हजार सकिने, अनि आफ्नो भइसकेपछि त खर्च लागेन नि त। अनि के अरे अब यहाँनिर आउनुहोस्, आएर गाएर जानुहोस् भन्न त पाएँ नि त मैले, एउटा समस्या थियो। अनि अर्को कुरा कस्तो भने अलिक पछिल्लो समयमा लाइभ दोहोरीले अलिकति अर्कै मोड लिएको छ, केटाकेटी माहौल लिएको छ, अलिकति धमिलो धमिलो भएको जस्तो फिल भयो मलाई। अनि त्यो खालको ग्याङहरूमा, ग्रुपहरूमा, समूहमा बसेर गाउन चाहिँ मलाई अलि असहज भयो। अनि यहाँनिर आइसकेपछि त्यस्तो खालको माहौल पाइँदैन, अब यहाँनिर गर्न पाइँदैन। म आफू जस्तो छु त्यस्तै खालको व्यक्तिहरूलाई नै के अरे यहाँनिर चाहिँ समावेश गराउँछु। र एउटा त्यो भइहाल्यो। अनि अर्को चाहिँ के भयो भने अलिकति यहाँ यहीँभित्रै पनि खुट्टा तान्ने अलिकति प्रविधि अलिकति बढी। अनि एउटा ग्रुप थियो, यसलाई चाहिँ अब चाहिँ के अरे बाइकआउट गर्नुपर्छ है भन्ने खालको ग्रुप थियो कि मेरो बारेमा मिटिङ गर्ने, अनि यसलाई चाहिँ गाउन बोलाउनु हुँदैन, यो स्टुडियोमा जानु दिनु हुँदैन यसलाई भन्ने खालको ग्रुपले पनि त्यस्तो खालको हल्ला गर्दाखेरि किन मलाई बाहिर जानु पऱ्यो त, म आफै एउटा आफ्नो बनाएर त गर्न सक्छु, त्यो हिसाबले पनि गरेको। र मेरो भाइहरू पनि छन्, के अरे मसँगै के अरे भनौँ न बराबरी सहकार्य गर्ने भाइहरू पनि छन्। उनीहरूलाई पनि एउटा के अरे टुङ्गो एउटा भनौँ न आफ्नो जिन्दगीलाई कतातिर लैजाने, यही क्षेत्रमा यति वर्ष भयो काम गरेको, यही क्षेत्रमा एउटा आफ्नै बनाएर काम गर्न पाए हुन्थ्यो भन्ने उनीहरूको पनि सोचाइ, मेरो पनि त्यस्तै। अनि मिल्यो फेरि सबै नजिकै मैले जे भने त्यही मान्ने भाइहरू। अनि फेरि हामीले सुरु गऱ्यौँ। 2 महिनाको लगभग लगभग तयारीमा अभ्यासमा बल्ल अब आज फाइनली सक्यो।
नाम चाहिँ के राख्नुभयो? हामीले भित्ताहरूमा चाहिँ कतै पनि हजुरले नाम राख्नुभएको चाहिँ देखेका छैनौँ होइन, नाम के राख्नु?
नाम चाहिँ हामी राख्दैनौँ यहाँ, यसरी उसमा चाहिँ भित्ताहरूमा चाहिँ राख्दैनौँ, किन भन्दा यो अरूको लागि पनि युज हुन्छ। यहाँ हामीले हाम्रोमा त हाम्रो नाम लेखिदिइसकेपछि उहाँहरूले आफ्नो नाम राख्न खोज्नुहुन्छ होला, के हुन्छ होला, त्यसमा चाहिँ असर पर्छ। त्यही भएर हामी नाम चाहिँ राख्दैनौँ। यदि उहाँहरूले लिएर आएर फ्लेक्सहरू
भनेपछि अलिफ खानको दोहोरी घर भनेर चाहिँ चिनिन्छ।
अब चिनिन्छ, अब मलाई चिन्नेले अलिफ खानको, अब हाम्रो भाइहरूलाई चिन्नेले भाइहरूको, फरक फरक हिसाबले। तर नाम चाहिँ हाम्रो जे हुन्छ टिपिकलै हुन्छ, बाहिरै हुन्छ, एउटा भनौँ न गीत सङ्गीतमै रहेर चाहिँ बन्छ एउटा नाम। अझै चाहिँ हामीले तयारी चाहिँ गरेको छैनौँ, यही नाम भनेर चाहिँ हामीले रोजेको चाहिँ छैनौँ। 5-6वटा बनाएको छौँ, तर कुन चाहिँ लिने भन्ने अझैसम्म फाइनल भएको छैन। अब भोलि चाहिँ अब भोलिदेखि हाम्रो यो नामको पनि अब एउटा भनौँ न यसलाई पनि हामी अलिकति ध्यान दिन्छौँ भोलि।
लगानी चाहिँ एक्लैले गर्नुभयो कि कोही हुनुहुन्छ?
होइन, हामी के अरे हाम्रो भाइहरू पनि छन्, म मात्रै होइन, भाइहरू छन्, मभन्दा अझ बेसी उनीहरूको लगानी छ। उनीहरू दिनभरि यहाँ आएर के अरे खट्ने, दिनभरि यहाँ आएर हेर्ने, यहाँको सम्पूर्ण काम उनीहरूले, मैले त भ्याउँदिनँ, म भोलि पनि भ्याउँदिनँ यहाँ आएर। मेरो आफ्नो काम पर्सनल युज के अरे काम गर्ने बेलामा आउँला, त्यो छुट्टै छ, तर म एनी टाइम यहाँ आउनु त सक्दिनँ। मेरो अरू पनि काम छन् फेरि, मेरो अब केही दिनपछि तिनी काम पनि मैले फेरि लिएर आउँछु, म देखाउँछु। केही कामहरू तयारी अवस्थामा छन्, केही कुराहरू त्यो तिनी पनि तयारी हुँदैछन्, त्यो तिनी पनि ओपनिङको बेलामा अथवा तिनी पनि सुरुवातको बेलामा त्यति बेला सबैजनालाई जानकारी हुन्छ, त्यति बेला त्यता पनि ध्यान दिनु पऱ्यो। अरू पनि काम छन् मेरो, त्यही भएर यता त भ्याउँदिनँ, तर कहिलेकाहीँ चाहिँ आफ्नो सुटिङको लागि यहाँनिर आएर गर्ने बेलामा चाहिँ अब आउँछ।
जस्तो के पनि बजारमा भन्छन् भने लोकदोहोरी गायक गायिकाहरूले चाहिँ काम पाउन छोडिसकेपछि चाहिँ सबैजना चाहिँ लाइभ दोहोरीतिर लागेका अथवा स्टुडियोहरू चाहिँ खोल्नतर्फ लागेका भन्ने त्यो ठुलो आरोप पनि लाग्छ होइन। त्यो कुरा चाहिँ अलिफ दाईकोमा पनि लागू भएको हामीले देख्दैनौँ होइन। सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ गीतहरू पनि आउने क्रममा चाहिँ रहेका छन् र गीतहरू आइ पनि रहेका छन् र बजारमा एकदमै धेरै मार्केट खाइराख्दाखेरि त्यो कता कता मिल्न गएको हो कि भन्ने आभास त होला नि त दर्शक।
यस्तो छ, अब कतिपय उदाहरणहरू तपाईँले भनेका जस्ता पनि छन्। अब कतिपय अग्रज दाइ दिदीहरूले अब एल्बम पहिला धेरै चल्यो, अब फेरि लाइभ दोहोरीमा आउनुपर्ने अवस्था छ। तर त्यसलाई चाहिँ पोजिटिभली हेऱ्यो भने राम्रो हो, किनभने जसरी पनि गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ नि त उहाँहरू। लाइभ दोहोरी गाउँदैमा चाहिँ लेभल घट्ने र अफिसियल गीत गाउँदा लेभल बढ्ने भन्ने चाहिँ हुँदैन। यही लाइभ दोहोरीले पनि धेरै राम्रो गरेको पनि छ। अब यो लाइभ दोहोरीलाई अब कमाउने भाँडा बनाए त अब के लाएर होइन, गलत प्रयोग गरिसकेपछि त के लाएर, कसले आफ्नो डलरको लागि मात्रै लाइभ दोहोरीलाई प्रयोग गर्नेलाई त के भन्न सक्यो र। तर कतिपय सर्जकहरू, गायक गायिकाहरू फेरि पनि अफिसियल गीत गाउँदै गर्दाखेरि पनि यता लाइभ दोहोरीमा पनि आएर चाहिँ गाइराख्नु भएको छ। त्यो त एउटा पोजिटिभ कुरा हो, पोजिटिभ वेमा हेऱ्यो भने। र कतिपय सिचुएसनमा अब उतातिर गीतहरू उता कम हुँदै गइसक्दा अब फेरि यतातिर आएर के अरे लाइभ दोहोरी गाएको पनि देखिन्छ। तर त्यो पोजिटिभ कुरा हो, जसरी पनि गीत सङ्गीत क्षेत्रलाई योगदान त दिइराख्नु भएको छ उहाँले, लाइभ गीत होस् अथवा के अरे अफिसियल गीत होस्, जसरी पनि। अब त्यो कस्तो छ भने अब अहिले पछिल्लो समयमा के अरे लाइभ दोहोरीको क्रेज अलिकति बढी पनि छ। अब कतै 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 हेर्दाखेरि चाहिँ अलिकति अब घरमा अब परिवारहरू बसेर हेर्न नमिल्ने अवस्था पनि छ, कुनै कुनै लाइभ दोहोरी एउटा भनौँ न त्यस्तो खालको पनि माहौल पनि छ। अब मेरो विचारमा मलाई लाग्छ म जहिले पनि यही विषयमा चिन्तित हुन्छु, कति बेला के अरे मेरो मुखबाट गलत शब्दहरू ननिस्कियोस् लाइभ दोहोरी गाउँदा, म त्यसमा एकदम चिन्तित हुन्छु।
जस्तो धेरैले भन्छन् पनि र हामीले देखेका पनि छौँ, दोहोरीमा चाहिँ छाडा भयो भन्ने खालका कुराहरू पनि आउने पनि गर्दछन् होइन। त्यो खालको प्रविधिमा अथवा त्यस्तो खालको शब्दहरू चाहिँ मबाट ननिस्कियोस् भन्ने पक्षमा छु।
एकदम म त अहिलेसम्म मैले ख्याल गरेको अनुसारले मैले अहिलेसम्म गलत केही गरेको छैन जस्तो लाग्छ। लोकदोहोरी यो लाइभ दोहोरी क्षेत्रमा, यो गीत सङ्गीत क्षेत्रमा मैले सोझै बाटो आफू जस्तो छु म त्यस्तै अनुसारले मैले काम गरेको जस्तो लाग्छ। कति कति बेला अब भड्क्यो होला, केही साथी सङ्गतले भड्क्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले मेरो आफ्नो आफूले जानेर मेरो दिमागले जान्दासम्म मैले त्यस्तो गरेको जस्तो लाग्दैन। अब के अरे लाइभ दोहोरीलाई गलत प्रयोग डलरकै हिसाबले प्रयोग गर्ने होला के पनि भन्न सकिँदैन, उहाँहरूले आफूले जसरी बुझ्ने हो त्यसरी नै गर्ने हो। तर यही लाइभ दोहोरीलाई, यही गीत सङ्गीतलाई राम्रो तरिकाले अगाडि बढाएको दाइ दिदीहरू हुनुहुन्छ त, उहाँहरूलाई पनि हेर्नुपर्छ हामीले। त्यही भएर के अरे यो पनि अहिले पछिल्लो समयको एकदम राम्रो मार्केट भएको एउटा व्यवसाय पनि हो। युट्युब च्यानल भएकाहरूलाई व्यवसाय हो र कतिपय व्यक्तिहरूलाई त अब डलर पनि हो, अब डलरै चाहिनेहरूलाई डलर पनि हो, डलर दिने एउटा स्रोत पनि हो। चिच्याएर हुन्छ कि उफ्रेर हुन्छ कि त्यो गरेर पनि डलर यही क्षेत्रबाट झरिरहेको छ। र कतिपय सर्जकहरूको राम्रो तरिकाले घर पनि चलेको छ, आवश्यकताहरू पुरा पनि भएको छ, राम्रै गर्दा पनि भइरहेको छ। अब धेरै चाहिएकाहरूले त्यस्तो गर्ने हो। मैले चाहिँ यो हिसाबले चाहिँ लिँदिनँ, यो पोजिटिभ कुरा हो। दाइ दिदीहरू आउनु गर्नु एकदम पोजिटिभ कुरा हो, त्यसैले।
जस्तो आज खुसीको माहौल पनि छ, तपाईँको धेरै फ्यानहरू पनि हुनुहुन्छ होइन, हाम्रो जुम टिभी नेपाल र सेलेब नेपालबाट चाहिँ हेर्दै पनि हुनुहुन्छ र रेगुलर भ्युवर्सहरू हुनुहुन्छ। कतिपयले चाहिँ हामीलाई भन्नु पनि हुन्छ अलिफ खानको अन्तर्वार्ता गर्नु पर्यो भनेर पर्सनल रूपमा म्यासेज पनि गर्नुहुन्छ। त्यो भएको भएर यो खुसीको माहौल पनि रहेको छ। तपाईँले 25 लाखको चाहिँ स्टुडियो खोल्नु पनि भएको छ र पर्सिबाट चाहिँ औपचारिक रूपमा ओपनिङ पनि हुँदैछ र मजाले चाहिँ अलिफ खान अफिसियल युट्युब च्यानल लगायत सम्पूर्ण जति पनि छ तपाईँहरूसँग संलग्न भएका युट्युब च्यानलहरूबाट चाहिँ लाइभ दोहोरी पनि आउँदैछ र दर्शकहरूले पनि हेर्नुहुनेछ भन्दै दर्शकहरूको लागि चाहिँ एउटा मिठो गीत गाइदिनुहोस् न।
भर्खर मात्रै सुमित्रा कोइरालाजी अनि मैले गाएको थियौँ जाम्बोरेलैमा, त्यो गीत थोरै गाउन चाहेँ।
ए झिलिमिली लाहुरको सहर घुम्न तिमीलाई छैन र बैसा भेलैमा घुमौली लाहुर जाम्बोरेलैमा। लाहुरको सहर घुम्न तिमीलाई छैन र बैसा भेलैमा घुमौली लाहुर जाम्बोरेलैमा।
Thank you so much.
एकदमै राम्रो। जस्तो जति जति अलिफ दाई चाहिँ अझै भनौँ न अझै दोहोरीमा चाहिँ अझ पर्फेक्ट हुँदै जानुभयो होइन, त्यति त्यति चाहिँ स्वरको प्रशंसा पनि हुने गर्दछ। रियाज धेरै गर्नुहुन्छ तपाईँ?
ए रियाज त मेरो दिनमा 1 घन्टा हुन्छ। किन भन्दा त्यो रियाज टाइमभरि म बाहिर निस्किन्न, त्यो रेगुलर नै भयो मेरो यो लगभग मैले जति बेलाबाट म्युजिक क्लास लिएँ त्यसपछि आफू सेल्फ रियाज चाहिँ गरिराखेको हुन्छ। अनलाइनबाट पनि मैले म्युजिक क्लास अहिले पनि लिइराखेको हुन्छु। अब रियाजले कस्तो गराउँछ भन्दाखेरि अब एउटा जे होस् पाको स्वर निकाल्नलाई चाहिँ धेरै मद्दत गर्छ। अब मलाई त रियाजको अझै कति कमी छ। अब हुन त बिहानदेखि साँझसम्म रियाज गरेर बस्ने व्यक्तिहरू पनि हुनुहुन्छ, साधक पनि हुनुहुन्छ। अब उहाँहरूको अगाडि त हामी के पनि होइन। रियाजमा चाहिँ जे होस् म एउटा सङ्गीतको विद्यार्थी पनि हो, म के अरे सङ्गीतको स बुझेर आएको व्यक्ति हो, अलिकति भए पनि थोरै भए पनि बुझेर आएको। सङ्गीतमा मैले के अरे मास्टर गर्न नसकिउँला, मेरो आर्थिक स्थितिको कारणले नसकिउँला, तर मलाई केही के अरे फर्स्ट इयरसम्मको भनौँ सेकेन्ड इयरसम्मको नलेज चाहिँ छ। म एउटा विद्यार्थी पनि हो। म्युजिकलाई नै मैले के अरे एउटा शिक्षा बनाएर चाहिँ के अरे पढेर आएको, थोरै भए पनि पढेर आएको। यहाँ कतिपय देख्न पाइन्छ सङ्गीतको बारेमा नलेज नभए पनि प्र्याक्टिकल्ली नलेज भएको व्यक्तिहरू पनि देख्छु र कतिपय व्यक्ति प्र्याक्टिकल्ली पनि थ्योरी पनि नभएको पनि देख्छु, तर पनि स्वर राम्रो भएर पनि यो क्षेत्रमा काम गरिराखेको देख्छु। र कतिपय व्यक्ति केही पनि जानकारी नभएको पनि देख्छु। तर अब आउने पिँढीहरू जति पनि हुनुहुन्छ उहाँहरूले सङ्गीतको कमसेकम बेसिक लेभल भए पनि पढेर आउँदाखेरि चाहिँ राम्रो हुन्छ यो क्षेत्रलाई चाहिँ भनेर भन्छु।
ओके, जस्तो तिज पनि नजिकिँदैछ होइन, योभन्दा पहिलाको तिज गीतले त तपाईँले त एक छत्र चाहिँ राज पनि गर्नुभएको थियो, हाम्रो दर्शकहरूलाई थाहा पनि छ होइन। योपालि चाहिँ तयारी चाहिँ के कस्तो रहेको छ, किनभने नजिकिँदैछ तिज पनि अब?
यसपालि ठ्याक्कै तिजको भनेर अहिलेसम्म केही पनि छैन, किनभने हामी यही माहौलमा छौँ। अब यो कसरी मिलाउने, अब यो सामानहरू कोही सामान कहाँबाट आएको छ, कोही सामान के अरे कुन देशबाट आएको छ, अनि कुनै सामानहरू यहीँ किनेको छ। अनि त्यो भएर प्रब्लम चाहिँ हामीलाई के भयो भने यो 2 महिनाको अभ्यासपछि बल्ल हामी के अरे सफल भयौँ। अब यो रिलिज के अरे यसमा काम हुनै बाँकी छ। अनि हामी 2 महिनादेखि नै यसैमा व्यस्त भएको कारणले चाहिँ त्यो के पनि प्लानिङ छैन। अब केही गीतहरू आउँदैछन्, मेरो आफ्नै पर्सनल गीतहरू र केही दाइ दिदीहरूको गाएको छु, तिनी आउँदैछन्, अब कहिले आउँछन् उहाँहरूले रिलिज गर्ने हो। र मेरो आफ्नै पर्सनल एल्बमहरू अब 1-2 हप्तापछि रिलिज हुन सुरु हुन्छन्। अहिले चाहिँ मलाई चाहिँ टाइम जति जम्मै यतैतिर लगाएको छु मैले अहिले पछिल्लो समय।
हजुर, भनेपछि योपालि चाहिँ तिज गीत चाहिँ हामीले सुन्न पाउँदैनौँ हजुरको तिज गीत नै भनेर।
जहाँ सम्भावना अलिक कमै छ सुन्न पाउने, किन भन्दा अब म यतातिर लागेँ होइन, अब लगभग लगभग अब गीत त रेकर्ड भइराखेका छन् अरूका त होइन, अब आइ पनि सक्यो होला उस्तै पऱ्यो, अब त तिजका गीतहरू बज्न सुरु हुन्छन् यहाँ, त्यो पनि हो। तर पछि हेर्दै जाऊँ, तर हुन पनि सक्छ, अहिलेसम्म चाहिँ केही पनि छैन है।
ओके, जस्तो बजारमा चाहिँ एउटा हल्ला पनि थियो, मैले त्यो हल्लाको चाहिँ थोरै कुराकानी गरिहालेँ होइन, किनभने जस्तो अहिले लाइभ दोहोरी खोल्नु भएको छ होइन, जस्तो अलिफ खान चाहिँ अब विदेश जाँदै हुनुहुन्छ अरे, विदेशिँदै छन् अरे भन्ने चाहिँ हल्ला कता कता सुन्नमा आएको थियो, यो कुरा चाहिँ कतिको सत्य हो?
के छ? ए त्यो यस्तो छ, यो झुटो हो यो। अब विदेशी जानुपर्ने अवस्था अझै आइसकेको छैन। विदेशी गइयो भने पनि के अरे प्रोग्रामले अरू कुनै हिसाबले गइएला, तर यही क्षेत्रबाट सबै चिज त पुरा त हुँदैन। किन भन्दा यहाँ जति गफै लगाए पनि जे लगाए पनि बाहिर एकदम झिल्के भनेर हिँडे पनि भित्र अर्कै हुन्छ। यहाँ जसको पनि यही क्षेत्रबाट मेरा बाबै भन्ने चाहिँ हुँदैन कसैको पनि। गइहाल्यो भने पनि तर त्यो समय आउला, अझै म यो विषयमा अझै त्यति म बोल्दिनँ, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन।
अमेरिका गएर सेटल हुँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्नमा आएको थियो नि।
अब यो अमेरिका जान पाए त गजबै हुन्थ्यो होइन। अच्छा त्यो यस्तो छ, अब त्यो केही कुराहरू चाहिँ बाहिर कति कुराहरू हावादारी हिसाबले पनि आउँछन् र केही कुराहरू समयले बताउँछ पछि।
हजुर,
अब होइन यहाँ मात्रै सबै कुराहरू त पुग्दैन नि त, किन भन्दा यहाँ मात्रै के अरे सबै कुराहरू पुग्ने भइदिएको भए यहाँनिर खुट्टा नतान्ने, सानोलाई चाहिँ ठुलोले रेस्पेक्ट गर्ने, माया गर्ने, अनि ठुलोले के अरे सानोले ठुलोलाई चाहिँ रेस्पेक्ट गर्ने, माया गर्ने सानोलाई चाहिँ, त्यो खालको एउटा परिवेश यहाँ भइदिएको भए अझै सहज हुन्थ्यो। र अर्को सहकर्मी मित्रहरू दुई चारजना मित्रहरूले खुट्टा नतानिदिने, के अरे काम गर्ने वातावरण मिलाइदिने भने त यहाँ काम गर्न सहज हुन्छ। तर त्यो खालको माहौल छैन यो इन्डस्ट्रीमा चाहिँ, त्यो खालको माहौल फिटिक्कै छैन। यहाँनिर कसैले कसैलाई चाहिँ सपोर्ट गर्दैन, जसले दुःख पाएर आएको छ उसले चाहिँ सपोर्ट गर्छ, यहाँ चाहिँ त्यत्तिकै हावादारीमा आएको व्यक्तिहरूले चाहिँ गर्दैन। र त्यो खालको माहौल हुनाले अलिकति असहज चाहिँ हुन्छ यहाँनिर बसेर काम गर्न। भोलि खालको त्यस्तो वैदेशिक यात्रा तय गर्नुपर्ने अवस्था आयो भने पनि त्यति बेला थाहा हुन्छ दर्शक श्रोताहरूलाई।
जस्तो योभन्दा पहिला तपाईँले हामीलाई भन्नु पनि भएको थियो होइन, यहाँ चाहिँ खुट्टा तान्ने प्रविधिहरू चाहिँ एकदमै धेरै रहेका छन् भनेर, अहिले पनि त्यस्तै छ कि अथवा?
यो चाहिँ ती व्यक्तिहरूको कामै त्यही हो, उनीहरूले छोड्ने कुरै भएन नि, हुन्छ उनीहरूको कामै त्यही हो, खुट्टा तान्ने, आज मेरो तान्छ फेरि भोलि अर्काको तानिहाल्छन्, तिनीहरूको कामै त्यही हो। तर फेरि म तिनी व्यक्तिहरूलाई म कहिले पनि कम्पेयर गर्दिनँ, म र उनीहरूसँग कहिले पनि कम्पेयरै गर्दिनँ, अब सधैँ म उनीहरूभन्दा माथि नै छु भन्ने खालको मलाई लाग्छ।
र मैले खासै उनीहरूलाई म सम्झिँदै सम्झिनँ, उनीहरूलाई ध्यान दिने टाइमै हुँदैन मसँग। उनीहरू जबरजस्ती आइदिन्छन् अनि त्यसपछि म फेस गरिहाल्नुपर्छ क्या, कहिले केमा हरकत गरिरहेको हुन्छ, कहिले के हरकत गरिरहेको हुन्छ, अनि त्यहाँबाट त्यो उनीहरूसँग के अरे फेस गर्नुपर्ने हुन्छ। तर मसँग उनीहरूको लागि चाहिँ टाइमै छैन, वास्तविकतामा भन्नुपर्दा टाइमै छैन मसँग उनीहरूको लागि। उनीहरूले जति खुट्टा तान्ने प्रयास गरे पनि जे गरे पनि हुनेवाला केही छैन। उनीहरूले गर्दाखेरि मैले चाहिँ साङ्गीतिक क्षेत्रबाट ब्याक हुने, साङ्गीतिक क्षेत्रलाई नै छोड्ने भन्ने चाहिँ हुँदैन। उनीहरूलाई म वास्तै गर्दिनँ वास्तवमा। मैले फेरि छर्लङ्गै चिनेको छु को को हो, के के हो। कतिपय व्यक्तिहरू त फेस टु फेस आए। राजु परियार दाईको मुखबाट अहिलेसम्म मैले के अरे सुनेको छैन मैले गीत सङ्गीत क्षेत्रमा योगदान दिएको छु भनेर अहिलेसम्म राजु परियार दाईले अहिलेसम्म भन्नुभएको छैन। हिजो आउने एक दुईजना भाइरलहरू, भाइरलै भन्छु म, भाइरलै भएर आएको, उनीहरूले फेरि मलाई भाइरल भन्छन्, मैले पनि उनीहरूलाई भाइरल भन्छु। उनीहरू पनि के अरे छाडा छाडा गाएर आएका हुन् उनीहरू पनि। उनीहरूले चाहिँ के अरे हामीले गीत सङ्गीत क्षेत्रमा योगदान दिएको हामीले पनि भनेर भन्छन् उनीहरूले मलाई फेस टु फेस आएर। खै मलाई चाहिँ लाग्दैन, फेरि मैले त्यो गीत सङ्गीत क्षेत्रमा योगदान दिन सकेको जस्तो मलाई चाहिँ लाग्दैन। मैले आफ्नो पेट भर्ने काम, मेरो आफ्नो स्वार्थ मात्रै पुरा गरेँ जस्तो लाग्छ गीत सङ्गीत क्षेत्रबाट। र मैले उनीहरूमा पनि हेर्छु, उनीहरूमा पनि देख्दिनँ मैले केही पनि। राजु परियार दाई जस्तो व्यक्तिले त अहिलेसम्म भन्नुभएको छैन भनिसकेपछि उनीहरूले त्यसरी भन्छन् भनेपछि ती त्यस्ता खालका व्यक्तिहरू कस्ता खालको व्यक्ति हुन् भने त त्यसरी बुझिन्छ। उनीहरूको बौद्धिकता, उनीहरूको क्षमता त्यति कुराबाट थाहा हुन्छ नि त। म ध्यानै दिन्न म ती व्यक्तिहरूलाई।
जस्तो भर्खरै मात्रै होइन दिलमाया सुनुवारको पनि मृत्यु प्रकरणले गर्दाखेरि चाहिँ एकदमै धेरै नेपाली लोकगीत सङ्गीतमा चाहिँ एउटा दुःखद खबर पनि हो यो, र त्यसमा चाहिँ सरिक पनि हुनुभयो तपाईँ केही हदसम्म होइन, चौकी जानुभएको थियो, एकछिन गएर फेरि फर्किहाल्नु भयो होइन, र दर्शकहरूले चाहिँ तपाईँको अन्तर्वार्ता पनि हेर्न पाउनु भएन किनभने धेरै आफ्नै काममा बिजी हुनुहुन्थ्यो। कसरी सम्झिनुहुन्छ, सहकार्य कतिको राम्रो थियो उहाँसँग?
एकदमै सहकार्य भनेर चाहिँ थिएन। भन्नाले हामी दुईजना चाहिँ गएको चाहिँ थिएनौँ। एक दिन गाउने हाम्रो चाहिँ मौका चाहिँ जुरेको थियो एक वर्ष अगाडि चाहिँ। बिचरा उहाँले चाहिँ एक घन्टासम्म कुर्नुभयो, तर त्यो स्टुडियोको जसको त्यो स्टुडियो थियो उहाँहरूले चाहिँ पछि कुराउँदा कुराएर अनि टाइम दिनु भएन, उहाँ त्यतिकै फर्केर जानुभएको थियो। अनि मैले चाहिँ उहाँलाई फेरि आश्वासन के दिएको थिएँ भने फेरि गाउँला नि त हामीले, अब हाम्रो यो स्टुडियो होइन अर्कैको हो, अब म पनि गाउन आएको भनेर चाहिँ मैले आश्वासन चाहिँ त्यो दिएको थिएँ। पछि चाहिँ मैले एक दुई ठाउँमा गाउँदाखेरि उहाँले चाहिँ साइडमा बसेर पनि छोप्नु चाहिँ भएको हो, ठ्याक्कै उहाँले र मैले चाहिँ गाउन चाहिँ पाएनौँ, त्यो खालको मौकै जुरेन। अनि उहाँको स्वर अति राम्रो थियो, अब अनुशासित मान्छे पनि थियो उहाँ। अनि अब एक्कासी त्यो बिहान चाहिँ मैले चाहिँ थाहा पाएँ। थाहा पाइसकेपछि मैले कतै त्यही बहिनी त होइन भनेर सर्च गरेर हेरेको उहाँ नै रहेछ। उहाँको त्यो स्ट्याटस देखेँ मैले। त्यति बेलासम्म बित्नुभयो अरे भन्ने चाहिँ खबर आएको थियो, तर को हो भनेर चाहिँ के अरे कन्फर्म थिएन। मैले त्यो हेरिसकेपछि त्यो बाहिर फेसबुकमा पनि थिएन कि त्यति बेला, कसैले पनि राखेको थिएन। मैले सेयर के अरे सर्च गरेर हेरिसकेपछि त्यहाँ उहाँको त्यो थुप्रै स्ट्याटस आएको, त्यो स्ट्याटस राखेको देखेँ, ए उहाँ पो रहेछ भन्ने थाहा भयो। त्यति साह्रै हाम्रो ऊ चाहिँ सहकार्य कुराकानी चाहिँ थिएन, तर भेट्दाखेरि के अरे नमस्ते भेटघाटको सन्चो बिसन्चो चाहिँ हुन्थ्यो। अब गीत सङ्गीत क्षेत्रले एउटा राम्रो सिर्जना चाहिँ गुमाएको छ। त्यो के अरे अब गीत सङ्गीत क्षेत्रकै लागि, इन्डस्ट्रीको लागि नै एउटा घाटाको के अरे महसुस भएको मैले चाहिँ फिल गर्छु, त्यो महसुस गर्छु। यो गीत सङ्गीत क्षेत्रले चाहिँ एउटा के अरे साधक गुमाएको छ, गीत सङ्गीत क्षेत्रको एउटा पुजारी गुमाएको छ, त्यसमा चाहिँ म दुःखी छु।
जस्तो धेरैले हत्या वा आत्महत्या के होला भन्ने पनि दुविधा पनि रहेको छ र कतिको अपडेट हुनुहुन्छ होइन, उहाँको चाहिँ शवलाई चाहिँ अहिले चाहिँ उहाँकै घरमा चाहिँ लगेर दाह संस्कार पनि भइसकेको छ र कतिले चाहिँ उहाँको श्रीमानलाई दोष लाउँदै गर्दाखेरि के जस्तो लाग्छ, त्यतिको सोझो सिम्पल अनुशासनमा बस्ने व्यक्तित्वले होइन आत्महत्या गर्न सक्ला ल भन्ने क्वेसन पनि उठ्दा आखिर चाहिँ तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा केही भन्न चाहनुहुन्छ?
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कतै आत्महत्या पनि हो कि भन्ने, के अरे हत्या हो कि भन्ने खालको चाहिँ छ। धेरै कुराहरू हत्यातिर के अरे प्रकृतिहरू मिल्न जान्छ हत्या हो कि भन्नेमा। अब हिजो फेरि रिपोर्ट आइसकेपछि अब त्यो रिपोर्टले नै आत्महत्या र हत्या भनेर त त्यो त्यतिले त फाइनल हुँदैन। के अरे सुसाइड गरेको, डोरी लगाएर सुसाइड गरेको भन्ने चाहिँ कन्फर्म भयो, तर प्रकृति हेर्दाखेरि कतै हत्या हो कि भन्ने खालको चाहिँ छ। अब यसरी चाहिँ मैले त के अरे सबै कुराहरू त अध्ययन गरेको त छैन, अब अध्ययन नगरिकन प्याच बोल्नु पनि भएन, तर सबैको आफ्नो विचार हुन्छ। तर मैले विचार गर्दा प्रकृति मिलाउने हो नि त, प्रकृति त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ हत्याको जस्तो देखिन्छ, तर प्रशासन छ, कानुन छ, प्रहरी छ, प्रहरीले अब के अरे अनुसन्धान गर्दैछ।
प्रहरीले भोलि लिएर आउला त्यो सत्य तथ्य के हो भन्ने कुरा। तर मलाई लाग्छ उहाँको स्ट्याटसहरू पहिल्यैदेखि हेर्दाखेरि उहाँ अलि चिन्तित पनि हुनुहुँदो रहेछ, पीडामा हुनुहुँदो रहेछ, मेन्टली भनौँ न उहाँलाई समस्या चाहिँ रहेछ। अब के अरे अरू कुराहरू छिमेकीहरूको कुराहरू सुन्दाखेरि पनि दुवैजना उहाँहरू सँगै हुनुहुँदो रहेछ। त्यो दिन खाना पनि खाना नखानु भएको। प्रकृति हेर्दाखेरि मैले मेरो बुझाइमा हत्या हो कि जस्तो लाग्छ, तर यसै भन्न चाहिँ सकिँदैन। भोलि फेरि अध्ययनले के बताउँछ, अनुसन्धानले के बताउँछ भन्ने कुरा हो। जे पनि हुनसक्छ यो। मेरो विचारले चाहिँ हत्या हो कि भन्ने चाहिँ मैले चाहिँ त्यसरी चाहिँ बुझेको।
जस्तो उहाँकै विषयमा फेरि अन्तिम क्वेसन मैले गर्न चाहेँ।
हजुर
भर्खरै मात्रै दोहोरी रनिङ सिलमा चाहिँ उत्कृष्ट गायिकाको पनि उपाधि पनि पाउनुभएको थियो उहाँले, र धेरैले चाहिँ एकदमै धेरै राम्रो गायिका, अनुशासनमा बस्ने गायिका र अब चाहिँ केही गर्न सक्ने गायिका, क्षमतावान गायिका भनेर भन्दै गर्दाखेरि लोकदोहोरी क्षेत्रलाई चाहिँ ठुलो घाटा परेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
हो अरे, मलाई चाहिँ त्यो थाहा एकदम एकदम मैले अघि पनि भने लोकदोहोरी क्षेत्रमा के अरे उदाउँदै गरेको, त्यही पनि भर्खरै आउँदै गरेको। हुन त उहाँको सङ्घर्ष धेरै धेरै छ, पहिल्यैदेखि छ। अब अहिले त उहाँको मृत्यु पछि अब मान्छेले चासो राख्न थालेर के अरे हाम्रा मिडियाका साथीहरूले अलिकति ध्यान दिन थाल्नुभयो, केही हाम्रा सङ्गीतकर्मी साथीहरू यही क्षेत्रका साथीहरूले बल्ल अलिक चिन्नुभयो, बल्ल ध्यान दिन थाल्नुभयो। तर उहाँको सङ्घर्ष धेरै पहिल्यैदेखिको हो। त्यो हिसाबले साङ्गीतिक क्षेत्रलाई त प्रत्यक्ष रूपमा धेरै घाटा परेको छ होइन। एउटा सम्भावना बोकेको, सम्भावना के अरे गाएर अब मिठो स्वरको एउटा धनी व्यक्ति गुम्दाखेरि त अब घाटा त यसै नै पर्छ। र कतिपय कस्तो हुन्छ भने अब कतिपय चिजहरू गुमाइसकेपछि महत्त्व थाहा हुन्छ क्या, त्यो नगुम्दासम्म थाहा भएन, गुमिसकेपछि उहाँको महत्त्व थाहा भएको। र कतिपय हेर्छु कि म व्यक्तिहरू, कतिपय व्यक्तिहरू त मलाई लाग्छ नाटक पनि गरिरहेका छन् कि सहानुभूति बटुलिरहेका छन् कि जस्तो पनि लाग्छ कि कतिपय व्यक्तिहरू चाहिँ के अरे त्यो एउटा यस्तो केस छ त्यसमा पनि अलिकति राजनीति खेल्न खोज्ने, अनि संस्थागत हिसाबले होइन यस्तो गर्ने यस्तो गर्ने भने संस्थालाई चाहिँ के अरे बिचमा लिएर आउने, संस्थागत फाइदा लुट्न खोज्ने खालको व्यक्तिहरू पनि देख्छु कि म। हिजो कसैले मतलब गरेनन् ती संस्थाहरू, कसैले वास्ता गरेनन्, केही के अरे सहयोग गरेनन्। अब अहिले आएर हामी गर्छौँ, यस्तो गर्छौँ, उसो गर्छौँ, हामीले गर्नु पाउनुपर्छ सहयोग भन्ने खालको अहिले चाहिँ म देख्छु कि त्यो मिडियाहरूमा देख्छु कि त्यो त्यति बेला चाहिँ मलाई अलिकति अचम्म लाग्छ। हिजो एउटा के अरे सर्जक चिन्न नसक्ने, एउटा के अरे राष्ट्रको भनौँ न एउटा अमूल्य चिज चिन्न नसक्ने, अहिले गुमिसकेपछि त्यो कतै नाटक हो कि जस्तो पनि लाग्छ। अहिले आएर दुनियाँ नाटक गर्दाखेरि चाहिँ हाम्रो संस्था छ, यो यस्तो खालको संस्था छ, यो संस्था छ, हामी सहयोग गर्छौँ भन्दाखेरि चाहिँ अलिकति नाटक लाग्छ। र मैले फेरि तिनी त्यस्ता खालका संस्थाहरूले चाहिँ अहिलेसम्म गरेको केही पनि देखेको छैन। फेरि यस्तै त्यो मान्छे गुमिसकेपछि, अमूल्य चिज गुमिसकेपछि बल्ल नाटक गरेको मात्रै देख्छु मैले ती संस्थाहरू।
र अब चाहिँ कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन। आज चाहिँ स्टुडियो पनि आज भर्खरै होइन, अब दर्शकहरूले हेर्न पनि पाउनु भएको छ र पर्सिबाट चाहिँ औपचारिक रूपमा चाहिँ ओपनिङ पनि हुँदैछ। एकदमै धेरै राम्रो होस्, सफलताको धेरै धेरै शुभकामना भन्दै अन्तिममा दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुन्छौँ।
अब केही दिनपछि मेरो एउटा गीत आउँदैछ, बर पिपल, पूजा देवकोटा बहिनी अनि मैले गाएको छु र यसमा शब्द रहेको छ चर्चित गायक गणेश अधिकारीको, अनि मेरो सङ्गीत र मेरो म्युजिक एरेन्ज चाहिँ मेरो आफ्नै हो। केही दिनमा आउँदैछ। जुग जाने पिरती भयो विफल, के गुनासो गर्नु र निजसँग पाएर नि गुमाएको चिजसँग बर पिपल, जोग जाने पिरती भयो विफल। Thank you so much.
एकदमै धेरै राम्रो पनि रहेको छ र अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद आम दर्शक श्रोताहरू, उहाँहरूकै कारणले आज म यो स्थानमा छु, नत्र भने हिजोको दिनमा मेरो भनौँ न यो गीत सङ्गीत क्षेत्रमा मैले भविष्य नदेखेर मैले छोडेर लगभग लगभग अब छोडेर म हिँड्न लागिसकेको अवस्था थियो। गीत सङ्गीत क्षेत्रबाट खाना र बस्न खाना लाउन नपुग्ने अवस्था मेरो थियो। आज कमसेकम केही सुधार भएको छ, उहाँहरूकै माया साथ सपोर्टको कारणले भएको छ। एउटा हैसियत बनेको छ यसरी क्यामेराको, मैले जहिले पनि भन्ने गर्छु, मेरो हैसियत बनाइदिनु भएको छ उहाँहरूले। यसरी क्यामेराको अगाडि, यसरी बुमको अगाडि, यसरी पत्रकार तपाईँहरू जस्तो पत्रकारको अगाडि आएर यसरी बोल्न सक्ने एउटा हैसियत बनेको छ। हिजो चाहना हुँदा हुँदै पनि मेरो हैसियत थिएन यसरी क्यामेराको अगाडि आउन सक्ने, बुमको अगाडि, यसरी पत्रकारको अगाडि आउन सक्ने। र के अरे पत्रकार खोज्दै जाँदाखेरि पनि एउटा भनौँ न सामाजिक सञ्जाल खोज्दै जाँदा पनि कसैले नपताउने एउटा अवस्था थियो, त्यो हैसियत थियो। तर उहाँहरूकै साथ सपोर्ट माया आशीर्वादले, उहाँहरूकै विश्वासले गर्दा आज मेरो त्यो हैसियत बनेको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यसै गरी सधैँ मलाई यसरी साथ सपोर्ट सधैँ दिइराख्नु होला, त्यही भन्न चाहन्छु।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।